भन्नुपर्दा हाम्रो यो टोटल चाहिँ हाम्रो लम्बाइ भनेको टोटल लम्बाइ चाहिँ 158 मिटर हो माथिदेखि तलसम्म।
हजुर हजुर, हो हो, हजुर, हो हो,
जसमध्येमा आज हामीले यो भनौँ न तलको फाउन्डेसन जो छ होइन, बेस ढलाइ गर्ने काम चाहिँ सकेका छौँ।
हजुर हजुर, हो हो, हो, हजुर हजुर,
यहाँ चाहिँ हाम्रो अलिकति बाँकी रहेको भनेको चाहिँ त्यो हामीले त्यहाँ चाहिँ ड्रेन पनि निर्माण गर्नुपर्ने भएको हुनाले त्यो ड्रेनको लागि अब आज हुँदैन होइन, र यसलाई अब फेरि भोलितिर खन्नेछौँ या।
हजुर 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 हजुर, हो हो, हजुर, भोलिदेखि,
माथिदेखि सेटिङ गर्नुपर्छ, माथिदेखि गर्दै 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 आउँदैछौँ।
हजुर
अब छिटै सक्छौँ।
हजुर
आज सोचेभन्दा धेरै काम भएको छ।
हजुर हजुर, लगभग हो आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
मैले पनि सोचेको थिइनँ यति काम सकिन्छ होला भनेर, तर।
श्रमदान चाहिँ सकिएको छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यसरी सकियो र यही विषयमा हाम्रा श्रमदाता ज्यू हुनुहुन्छ, उहाँ मकुम राईज्यू। यो श्रमदान आज सकिएको विषयमा केही कुराकानी हामी उहाँसँग गर्दैछौँ। नमस्कार यहाँहरूलाई।
नमस्कार।
आज विशेष गरेर श्रमदान जुन ढङ्गले आज तीव्र गतिमा सकियो, हजुरको चाहिँ आफ्नो मूल्याङ्कनमा के भन्न चाहनुहुन्छ श्रमदाताज्यूहरू?
अब मूल्याङ्कन त के, तर पनि आज हामीले एकदम धेरै काम गऱ्यौँ, किनकि शनिबारको तुलनामा पनि आज हामीले धेरै काम गरेका छौँ। श्रमदाता सीमित तर ठिक्क क्या, अब शनिबार चाहिँ हाम्रो श्रमदाता धेरै हुन्छ, त्यसले गर्दा भिडभाड ज्यादा हुने कारण हो।
हजुर, हो
तर पनि जसरी आइदिनुहुन्छ शनिबारको दिनमा त्यति धेरै श्रमदाताहरू, यो एकदमै खुसीको कुरा र गौरवको कुरा हो। आज भन्नुपर्दा हाम्रो यो टोटल चाहिँ हाम्रो लम्बाइ भनेको टोटल लम्बाइ चाहिँ 158 मिटर हो माथिदेखि तलसम्म।
हजुर हजुर, हो हजुर, हो हो,
जसमध्येमा आज हामीले यो भनौँ न तलको फाउन्डेसन जो छ होइन, बेस ढलाइ गर्ने काम चाहिँ सकेका छौँ।
हजुर हजुर, हो हो, हो, हजुर हजुर,
यहाँ चाहिँ हाम्रो अलिकति बाँकी रहेको भनेको चाहिँ त्यो हामीले त्यहाँ चाहिँ ड्रेन पनि निर्माण गर्नुपर्ने भएको हुनाले त्यो ड्रेनको लागि अब आज हुँदैन होइन, र यसलाई अब फेरि भोलितिर खन्नेछौँ या पर्सितिर खन्नेछौँ।
हजुर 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 हजुर, हो हो, हजुर हजुर
र आज हामीले अस्तिको हप्ता हामीले 45 मिटरभन्दा ज्यादा चाहिँ हामीले ड्रेन निर्माण गरिसकेका थियौँ भने आज पनि हामीले ड्रेन 45 मिटर नै गरिसकेका छौँ।
हजुर, हो हो, हजुर हजुर, हो हो, हजुर
र त्यस पछाडि हामीले 120 मिटरभन्दा ज्यादा चाहिँ आज यो जुन चाहिँ यो फाउन्डेसन तलको बेस ढलाइ पनि हामीले सकिसकेका छौँ।
हजुर हजुर हजुर, यो हजुर हजुर, कति मिटर भन्नुभयो हजुर?
120 मिटर चाहिँ हामीले मुनिको जुन चाहिँ बेस ढलाइ भनौँ न, त्यो खनेर मिलाएर सोलिङ मजाले गरेर त्यस पछाडिको चाहिँ भनेको 4 इन्च ढलाइ हामीले 120 मिटर ढलाइ मात्रै आज गरेका छौँ भने 45 मिटर चाहिँ ड्रेन नै बनाएको छौँ, जसको तपाईँको उचाइ भनेको हाम्रो 81 इन्च छ भने त्यसको मोटाइ भनेको चाहिँ 12-12 इन्चको छ दुई साइड, बिचमा पानी बग्ने ठाउँ भनेको हाम्रो चाहिँ 20 इन्चीको छ।
120। हो हो हो, हजुर, बेस्ट होला। हजुर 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 हजुर, हो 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 हो, हजुर हजुर
त्यो तरिकाले चाहिँ हामीले गरिरहेको छौँ। आज एकदमै धेरै काम गर्यो।
हजुर
बिहान 7 बजे हामी उपस्थित रहेका हौँ र अहिले यहाँ हेर्दाखेरि चाहिँ 6 बजेर 33 मिनट गइसकेको छ, मतलब रात पर्न लागिसकेको अवस्था छ।
हजुर, हो हो, हजुर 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 हजुर
तैपनि हाम्रो श्रमदाताहरू अझै उत्तिकै मात्रामा हुनुहुन्छ।
हजुर,
अब यो सकिसके पछाडि घर जाने जति जानुहुन्छ, होइन भने एकछिन रमाइलो गर्ने सदाकै जस्तो हाम्रो चाहिँ एउटा सेगमेन्टको रूपमा रमाइलो गर्ने काम हुन्छ।
ह हो हो, हजुर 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 हजुर
यो थकानहरूलाई फेरि रिल्याक्स गर्ने काममा चाहिँ रिइनर्जाइज हुनका लागि चाहिँ फेरि नाच्ने रमाइलो गर्ने काम।
हजुर, हो हो, हजुर। भनेपछि यो जुन चाहिँ सेटिङ गर्ने कामहरू भोलिदेखि होला कि के छ हजुर?
हामी सेटिङ गर्ने काम भोलि बिहानैदेखि सुरु गर्छौँ।
हजुर
भोलि बिहानैदेखि सेटिङ गर्ने काम गरेर पर्सिको लागि हामी तयार पार्छौँ।
हजुर,
र विशेष गरी अब यहाँ ह्यान्डल गरिराख्नु भएको चाहिँ हाम्रो श्रमदाता एकदमै प्यारो भाइ चाहिँ प्रेम श्रेष्ठ हुनुहुन्छ।
अह अह, हो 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 हो,
उहाँले चाहिँ एकदमै नलेज पनि भएको, ज्ञान भएको र चाहिँ एकदम मेहनत गर्ने साथी हुनुहुन्छ।
हजुर हजुर, हो
उहाँको नेतृत्वमा नै यो सबै चिजहरू यहाँ हुँदै आएको छ।
हो, हजुर हजुर,
मतलब यो जुन सेटिङको कामहरू चाहिँ उहाँबाट हुन त सबैको एउटा इफोर्ट छ।
अह, हजुर, सेटिङ, हजुर हजुर हजुर, हो हो,
कसैले गिटी बालाको काम, कसैले चाहिँ भनौँ न अन्य चिजको काम, कसैले ढुङ्गाको काम, त्यस्तै मध्येमा चाहिँ बाँडफाँडको जिम्मेवारी, सेटिङको बाँडफाँडको जिम्मेवारी चाहिँ हाम्रो प्रेम भाइको मातहतमा रहेछ।
हजुर, हो हो, हजुर, हो हो, ए हजुर
एकदमै अमेजिङ, उहाँले राम्रो गरिराख्नु भएको छ र नै हामी पनि त्यसको साथमा काम गरिरहेको छौँ।
हजुर, महत्त्वपूर्ण भनाइ यहाँले राखिदिनु भयो। धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँ लगायत यहाँको अनलाइन च्यानललाई पनि, धारापानी अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद, मेरो पनि सानो कुराहरू राख्ने मौका दिनुभएकोमा।
हुन्छ, हवस् त। दर्शक महानुभावहरू, हामीले आज जुन चाहिँ यो गोलोघर बहुभाषिक पाठशालामा चाहिँ ड्रेन सम्पन्न भइसकेको अवस्थामा अहिले यो ड्रेनकै विशेष गरी कमान्ड गरिरहनुभएका हाम्रा श्रमदाता अथवा नागरिक स्वतन्त्र समाजका सचिवजी हुनुहुन्छ, जसको नाम प्रेम श्रेष्ठ। उहाँलाई विशेष गरी केही कुराहरू गर्न चाहन्छौँ र यहाँलाई नमस्कार छ। विशेष गरी यो ड्रेन आज सकियो होइन, जुन चाहिँ बेस ढलाई माथिल्लो लेभलको ढलाई पनि गर्नुभयो हजुर।
प्लम ढलाई पनि भयो।
र भोलिदेखि यो बेसको माथि सेटिङहरू हुने हो कि के छ हजुर?
भोलिदेखि सेटिङ गर्नुपर्छ।
भोलिदेखि।
माथिदेखि गर्दै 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 आउँदैछौँ।
हजुर
अब छिटै सक्छौँ। आज सोचेभन्दा धेरै काम भएको छ।
हजुर हजुर हजुर। लगभग
मैले पनि सोचेको थिइनँ यति काम सकिन्छ होला भनेर, तर गर्दै जाँदा त सकिहाल्यो कि।
हजुर, अपेक्षा गरेको भन्दा अलिकति बढी काम भयो हो।
अलिक बढी फलदायी भयो आज चाहिँ।
भनेपछि यसले के पनि पाठ सिकायो भने शनिबार आजको भन्दा धेरै श्रमदान आउनुभएको थियो, तर आज त्योभन्दा थोरै श्रमदान हुँदा पनि धेरै काम भयो।
आज चाहिँ के हो भने अलिकति अब अगाडि नै बिहान को कसले के के काम कता कता गर्ने भन्नेहरू हाम्रो सरसल्लाह भएको थियो।
ए हजुर हजुर हजुर
अनि त्यही पाटोहरू हेर्नुले गर्दा चाहिँ झुकिएन।
हजुर
शनिबार चाहिँ अलिकति कसले के गर्ने भन्ने कुराहरू अब सरसल्लाह नगरिकन एकैचोटि सुर्बुङ्गे भन्छ नि, सुर्बुङ्गेमा थियौँ।
हजुर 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 हजुर
अनि को कहाँ जाने अलमलमा पऱ्यो कि, कसले ढुङ्गा बोक्ने, कसले मसला बोक्ने, कसले मिलाउने, कसले चिल्याउने, कसले मसला खाँद्ने, यस्तो इत्यादि कुराहरू हुन्छ नि त।
हजुर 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 ओहो हजुर हजुर हजुर।
त्यसमा ब्यालेन्स मिलेको थिएन।
भनेपछि आज हजुरहरूले जुन काममा प्रवेश गर्नुभन्दा अगाडि नै हजुरहरूले चाहिँ एउटा सेड्युल बनाएर चाहिँ हजुरहरू यहाँ प्रवेश गर्नुभएको भएकोले गर्दाखेरि अलिकति छिटो काम भएको भन्ने यहाँहरूको आशय।
त्योभन्दा नि मेयर साहब त हुनुहुन्थ्यो नि शनिबार पनि।
हजुर हजुर
अनि तर यस्तो हो, अब मेयर साहब हुँदा त काम त स्वतः नै भइ नै हाल्छ होइन।
हजुर
सधैँ अब विशेष गरी त मेयर साहब हुनुहुन्छ र नै त यत्रो श्रमदाताहरू आउनुहुन्छ, नत्र भने त पहिला पनि हुन्थ्यो होला नि त होइन।
हजुर हो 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 हजुर
विशेष चाहिँ अब मेयर साहब हुँदा काम त हुने भइ नै हाल्यो।
हजुर
तर पनि शनिबार र आजको तुलनामा चाहिँ आज चाहिँ हाम्रो ब्रिफिङ अगाडि नै थियो, कसले के के गर्ने है भन्ने कुराहरू छुट्याइसकेको थियौँ हामीले,
हजुर ए हो हो। भनेपछि त्यो ब्रिफिङले अलिकति आजको कामलाई अलिकति सहजता ल्यायो।
धेरै सहजता बनायो।
ए हजुर।
त्यो भएर चाहिँ धेरै काम भयो।
भनेपछि भोलि कति बजीदेखि हजुरहरूको यो काम हुन्छ?
भोलि हामी 7 बजी नै हुन्छौँ। भोलि 7 बजीदेखि सेटिङ गर्छौँ।
हजुर हजुर
अनि पर्सिको लागि तयारी पुरै गर्नुपर्नेछ।
भनेपछि हजुर हजुर
पर्सि चाहिँ अब लगभग 50-60 मिटर चाहिँ हामी माथिबाट ल्याउँछौँ। जुन आज छोडेको छौँ नि प्लम ढलाई, त्यहाँबाट चाहिँ 50-60 मिटर चाहिँ यता ल्याउँछौँ।
हजुर ओहो हो हो हजुर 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 ए हजुर
अनि त्यसपछि एक दिनको ढलाइमा सकिन्छ, अर्को दिन सकिन्छ।
हजुर। एक शनिबार चाहिँ विशेष गरी सक्ने गरी यहाँहरूले प्रयत्न गर्नुहुन्छ।
होइन, शनिबार त सकिँदैन, अब नसकिने कुरा सकिहाल्छ भने झुट बोल्नु हुँदैन।
अँ हो
पर्सि शनिबार त 50-60 मिटर मात्रै तान्छौँ, त्यहाँदेखि 50-60 मिटर नै लगभग रहन्छ।
हो हजुर हजुर।
अनि त्यो चाहिँ अर्को दिन सकिन्छ, अर्को मङ्गलबार, सायद मङ्गलबार सक्छौँ होला।
ए अर्को जस्तै मङ्गलबार भयो भने। ए हजुर। भनेपछि यहाँहरूसँग पक्कै पनि भोलि हामी जोडिनेछौँ है अपडेटमा। र अब हामी तपाईँ माझ बिदा लिनुभन्दा अगाडि जति पनि आज श्रमदाता जीवहरू आउनुभयो, जुन हिसाबले तपाईँको अगुवाईमा ड्रेनको कामहरू, यो ढलानको कामहरू भइरहेको छ र उहाँहरूलाई पनि केही हजुरले पक्कै पनि धन्यवाद स्वरूप केही भनिदिनु होला र श्रमदाता जीवहरूलाई के भन्नुहुन्छ र शनिबार आउने श्रमदाता जीवहरूको लागि पनि पक्कै पनि आह्वान गर्नुहोला।
हजुर। ल, विशेष गरी म के भन्न चाहेँ भने अब यो ड्रेन बन्नुको लागि अब जम्मा प्राय सबै जिम्मा नै मलाई दिनुभएको हुनाले अब के गर्ने कसो गर्ने भन्ने, कतिको कहाँ लेभल कुन कस्तो लेभल बनाउने भन्ने कुराहरूमा चाहिँ अब सबै जिम्मा दिएको कारणले म के भन्न चाहेँ भने अब मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर।
अनि हाम्रो गङ्गा सर लगायत हाम्रो प्रकाश सर सबैजना हुनुहुन्छ, हाम्रो टिमहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हजुर
किनभने एउटा यो काम भनेको अब पानी बगाउने हो, त्यति गाह्रो काम पनि होइन र त्यति सजिलै पनि होइन।
हजुर हजुर हजुर
अब जिम्मा लिइसकेपछि पुरा गर्नुपर्छ र भोलि देख्दा राम्रो बनिनु पर्यो र मेरो उद्देश्य पनि
हजुर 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 हजुर
राम्रो हुनु पर्यो, चट्ट बन्नु पर्यो।
हजुर हजुर हजुर
र यहाँ अब पाहुनाहरू हिँड्ने बाटो हो यो भनेको चाहिँ, पाहुनाहरू हिँड्दा ओहो कस्तो राम्रो बनेछ भनेर हिँड्नु चाहिँ होस् भन्ने चाहन्छु।
हजुर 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 हजुर
र सबैजनालाई अब आज उपस्थित विभिन्न सङ्घ संस्था लगायत पुरानै श्रमदाताहरू, दैनिक खट्नुहुने श्रमदाताहरू, खानाको टिम, गाडी गुरुजीदेखि लिएर जेसिबी गुरु सबैजना अब आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर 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 हो हो हजुर
अब मेयर साहबको अभियानलाई साथ दिएर आउनु भएको छ, विशेष गरी अब मेयर साहबले पनि धेरै धेरै धन्यवाद दिइहाल्नुहुन्छ नै र मेरो तर्फबाट पनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर हो हो
म स्वतन्त्र नागरिक समाजको सचिव प्रेम कुमार श्रेष्ठ र विशेष गरी चाहिँ मैले चाहिँ यो आफूले नेतृत्व गरिराखेको हुनाले मैले पनि धन्यवाद दिनै पर्छ, किनभने उहाँहरू आउनु भएर नै यति काम सकियो।
हजुर हो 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 हजुर हो हो हजुर हजुर हो हजुर हजुर
यदि उहाँहरू आउनुभएको थिएन भने त यत्रो काम हुँदैन थियो।
हजुर हो हो
त्यसले गर्दा उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अब मन पर्यो भने अब राम्रो कमेन्ट गरिदिनुहोस्, मन परेन भने ए यो चाहिँ के कमी कमजोरी मान्छे हो हुनसक्छ, यसमा चाहिँ कमी कमजोरी भयो भनेर कमेन्ट गरिदिनुहोस्।
हजुर हजुर हो हो हजुर हो हो
र विशेष गरी धरानवासी नै हुनुहुन्छ भने चाहिँ श्रमदान अभियानमा जोडिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु, किनभने देश विकासको मेरुदण्ड भनेकै श्रमदान हो।
हजुर हजुर हो हो
त्यसैले गर्दाखेरि 6 दिन आफ्नो लागि अथवा पेटको लागि, एक दिन देशको लागि चाहिँ गर्न सकौँ।
हजुर हजुर हो हो हजुर
र अहिले चाहिँ अब 6 दिनभन्दा पनि अलिक धेरै भइरहेको छ।
हजुर
यस्तो यस्तो अर्जेन्ट काममा चाहिँ जो जतिले भ्याउनुहुन्छ, तपाईँ शनिबार पनि आउनुभयो, सोमबार पनि ए मङ्गलबार पनि आउनै पर्छ, बिहिबार पनि आउनै पर्छ, फेरि शनिबार पनि आउनै पर्छ भन्ने होइन।
हजुर
तर जो जतिले भ्याउनुहुन्छ आफ्नो कार्यव्यस्तताको बावजुद समय मिल्ने जति चाहिँ आइदिनु हुन म हार्दिक आह्वान गर्दछु।
हजुर
हजुरको मिडियालाई पनि एकदम धारापानी अनलाइन मिडियालाई चाहिँ हाम्रो कामहरूलाई देखाएर होइन, अब कति कमेन्टहरू देख्छु, अब कतिलाई चाहिँ मेरो नाम प्रेम कुमार श्रेष्ठ भनेर थाहा छ, प्रेम सरले चाहिँ राम्रो गर्नुभएको छ, यस्तो छ त्यस्तो छ भनेर भन्नुहुन्छ।
हजुर अँ हजुर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जो जतिले अब मलाई त चिन्नुहुन्न, म त्यति अहिले अब मिडियामा छैन, म इन्डिभिजुअल नै काम गरिराखेको हो।
हजुर हो हो हजुर हजुर हो हो हो
तर अहिले केही समय पश्चात चाहिँ अब अलिअलि मिडियामा पनि बोलिराखेको नै छु।
हजुर
र अब को हो के हो भन्ने विषयमा चाहिँ अब बिस्तारै नै चिन्नुहुन्छ। र हामी अहिले चाहिँ के हो भने एउटा सामाजिक अभियन्ता हो, श्रमदाता हो, देश बनाउने देशप्रेमी श्रमदाता हो।
ए हो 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 हजुर हजुर
र हाम्रै धरान मात्रै बन्नुपर्छ भन्ने छैन, 77वटा जिल्ला चाहिँ बन्नु पर्यो।
हजुर
र हजुरको मिडिया मार्फत जो जतिले यो भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो ठाउँमा केही गर्नुपर्ने रहेछ है, अब चाहिँ म नि सुतेर होइन, उठेर जागेर, मरेर होइन, जागेर चाहिँ काम गर्नुपर्छ भन्ने एउटा भावना लिएर आत्मा अठोट राखेर अगाडि बढ्न पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर ल हुन्छ, हस् त, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो ड्रेन हामीले तपाईँलाई देखाइरहेका छौँ। धरान उपमहानगरपालिका वार्ड नम्बर 16 को चाहिँ यो बहुभाषिक पाठशालाको दायाँपट्टिको ड्रेन यसरी सकिएको छ र यसै सन्दर्भमा हामीले श्रमदाता मकुम राई र प्रेम श्रेष्ठसँग कुराकानी गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, साथै लाइक सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।